भरतपुरदेखि पश्चिम नेपालतर्फको एकमात्र क्यान्सर अस्पताल बाँकेको खजुरास्थित सुशील कोइराला प्रखर क्यान्सर अस्पतालमा लिक्विड अक्सिजन प्लान्ट सञ्चालनमा ल्याइएको छ। सो अक्सिजन प्लान्ट जडान भएर पनि लामो समयदेखि सञ्चालनमा नआएको हुँदा शनिबारदेखि सञ्चालनमा ल्याइएको क्यान्सर अस्पतालका कार्यकारी निर्देशक डाक्टर निरज भट्टराईले जानकारी दिनुभयो। उहाँका अनुसार 20 किलोलिटर क्षमता भएको प्लान्टमा 18 किलोलिटर लिक्विड अक्सिजन भरेर सञ्चालनमा ल्याइएको छ। अस्पतालको आफ्नै प्लान्ट सञ्चालनमा आएसँगै हरेक दिन सिलिन्डरमा भरेर अक्सिजन ढुवानी गर्नुपर्ने झन्झट हटेको कार्यकारी निर्देशक डाक्टर भट्टराईले बताउनुभयो। सो अस्पतालले लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका सयौं क्यान्सरका बिरामीलाई उपचार सेवा दिँदै आएको छ। नेपालगञ्ज बजारबाट करिब 10 किलोमिटर पश्चिम दूरीको खजुरा बजारमा पर्ने सो अस्पताल अहिले पश्चिम नेपालका बिरामीका लागि वरदान साबित हुँदै गएको त्यहाँका उपचारका लागि आउने बिरामीले बताएका छन्।